ल, आज हामी मिक्स एक्सर्साइजको क्वेसन नम्बर 5 मा छौँ। Mix exercise question number 5, page number 78। Book हेर। The Management Committee of Nepal Bank Limited in its regular meeting has decided to change its annual policy silently. According to the decision, the rate of interest for fixed deposit compounded semi-annually is given below. Depositing period कति समयका लागि पैसा राख्ने भन्ने आधारमा त्यहाँ इन्ट्रेस्ट रेट र मिनिमम कति राख्नुपर्ने भन्ने कुरा उल्लेख गरिएको छ। अब त्यहाँ पहिलो अप्सन के छ हामीसँग? अप टु 6 मन्थसम्मको लागि कति? 6.75% र मिनिमम डिपोजिट कति? 50,000। From 6 month to 1 year को लागि कति पर्सेन्ट? 7.25 र मिनिमम डिपोजिट कति हुनुपर्ने? 50,000 चाहिँ जम्मा गर्नै पर्ने भनेको हो। From 1 year to 6 year भनेको एक वर्षदेखि 6 वर्षसम्मका लागि राख्ने हो भने इन्ट्रेस्ट रेट कति रहेछ? 7.5 रहेछ र मिनिमम पैसा चाहिँ कति हुनुपर्ने रहेछ? 75 रुपिस भन्दा, 75,000 भन्दा तल चाहिँ राख्न नपाइने रहेछ। मिनिमम डिपोजिट चाहिँ त्यति हुनुपर्ने रहेछ। अब Sujit Thakur borrowed Rs 2 lakh from a cooperative on condition of paying it back in 2 years at the rate of simple interest of 5%. Sujit ठाकुरले के गर्यो रे? सुजित ठाकुरले कहाँबाट? कोअपरेटिभबाट। कोअपरेटिभ भनेको सहकारीबाट ऋण लियो रे। के लियो? ऋण लियो। कति पैसा? 2 लाख। कति पैसा? 2 लाख। कति पर्सेन्टको दरले? 5% दरले। कसरी तिर्ने गरी? 2 इयर्सको 5% सिम्पल इन्ट्रेस्टको दरले तिर्ने गरी उसले के गर्यो? ऋण लियो। कति वर्षका लागि? 2 इयर्सका लागि। 2 इयर्सका लागि। सुजित ठाकुरले कुरा बुझ्ने। सुजित ठाकुरले सहकारीबाट कति पैसा? 2 लाख रुपियाँ 5%का दरले 2 वर्षका लागि सिम्पल इन्ट्रेस्टको दरले ब्याज तिर्छु म भनेर सहकारीबाट ऋण लियो। ठिक छ। After that, immediately after borrowing, he deposit the same sum in a fixed deposit account of the Nepal Bank Limited for a same duration. उसले त्यो पैसा सहकारीबाट निकाल्ने बित्तिकै उसले के लग्यो त? ब्याङ्कमा लगेर त्यो पैसालाई के गर्यो? उसले इमिडिएटली फिक्स्ड डिपोजिटमा राख्यो। नेपाल ब्याङ्कले हामीसँग तिनवटा अप्सन दिएको छ। कति समयसम्मका लागि राख्ने भन्ने आधारमा त्यहाँ रेट र मिनिमम डिपोजिट चेन्ज छ। उसले त्यो पैसा कति समयका लागि राख्यो? 2 वर्षका लागि राख्यो। सेम टाइम ड्युरेसनका लागि राखेको हो। भनेपछि ए नम्बरमा हेरेर, which rate of interest should Sujit Thakur deposit the money in the fixed deposit? त्यसो भए त्यो सुजित ठाकुरले कुन रेटमा नेपाल ब्याङ्कमा लगेर पैसा जम्मा गर्यो होला अरे? कुन रेटमा गर्यो होला? त्यो टेबल हेरेर भन्नु त, कुन रेटमा गर्यो होला? टाइम ड्युरेसन हेर्ने। टाइम ड्युरेसन कति हो? 2 इयर्स। त्यो 2 इयर्स भनेको कुन हो? From 1 year to 6 year हो। एक वर्षदेखि 6 वर्षसम्म राख्ने हो भने उसलाई इन्ट्रेस्ट रेट कति पाउँछ अरे? 7.5% पाउँछ अरे। भनेपछि र 75 मिनिमम पनि राख्नुपर्ने हो। यहाँ 2 लाख भनेको त 75 भन्दा धेरै भइहाल्यो, भयो भएन? 75,000 भन्दा धेरै भइहाल्यो, यो कुरा मिलिहाल्यो। 2 इयर्सको लागि राख्ने हो। त्यसैले उसले थर्ड अप्सन रोज्ने भयो। थर्ड अप्सनको रेट कति छ? 7.5 छ। त्यसैले ए को एन्सर के रहेछ? ए को एन्सर के रहेछ? 7.5% रहेछ। त्यसै बीमा हामीलाई के भन्यो? Find the compound amount that Sujit Thakur could receive in 2 years. त्यसो भए उसले के भन्यो? कम्पाउन्ड एमाउन्ट कति प्राप्त गर्छ? के को? के को? 2 लाखको। तर त्यहाँ माथिपट्टि त्यो क्वेसनमा हामीलाई के भन्थ्यो त? The rate of interest for fixed deposit compounded semi annually is given below भने हो। त्यो दिएको रेटहरू के हो? सेमी एनुअली हो। के हो? सेमी एनुअली हो। त्यसैले हामीले बीमा के सोध्यो त? बीमा सोधेको हामीलाई के हो?
सेमी एनुअल कम्पाउन्ड एमाउन्ट सोधेको कि होइन? सेमी एनुअल कम्पाउन्ड एमाउन्ट के के छ हामीसँग? पी छ, छैन? पी छ,
R
P हामीसँग छ कति? 2 लाख, 2 lakh.
2 lakh
Time कति?
2
2 इयर। रेट कति?
5%।
7.5% हो। अब यति कुरा भएपछि सी आउँदैन। हाफ इयरली सीको फर्मुला के हो? P times 1 plus R upon 200 power 2T 2T minus 1 हो, होइन? यति मात्रै हो। सबै छ, पी छ, आर छ, टी छ, राखेर क्यालकुलेटर हालिदिएपछि एन्सर आयो। ठिक छ कुरा? त्यसो भए बीमा कुरा गरौँ। सीमा find the total amount to be paid to cooperative in 2 years। त्यसो भए उसले कोअपरेटिभलाई चाहिँ कति पैसा तिर्नु पर्यो त अरे? कि कोअपरेटिभलाई तिर्ने पैसा भने त के हो? एमाउन्ट हो कि होइन? कति पैसा तिर्नु पर्यो? अब 2 वर्षपछि त कोअपरेटिभलाई फिर्ता त गर्नु पर्यो। कोअपरेटिभबाट त ऋण लिएको उसले हो कि होइन? यहाँबाट उसले जम्मा गरेको, उसले यहाँबाट पाउँछ। नेपाल ब्याङ्कले चाहिँ उसलाई दिन्छ। उसले पाएपछि फेरि त्यो पैसा कहाँ लानु पर्यो? कोअपरेटिभमा लानु पर्यो। कोअपरेटिभ र यसमा कसमा बढी ब्याज तिर्नुपर्छ होला? यसमा आउने ब्याज र कोअपरेटिभलाई तिर्नुपर्ने ब्याजमा कुन धेरै हुन्छ होला? यहाँ फिक्स डिपोजिटमा पैसा राख्यो नि यसले, राखिराखेन? राख्यो। यहाँ ब्याङ्कमा हामीले जाँदाखेरि जुन पैसा पाउँछौँ त्यो पैसा र 2 वर्षपछि कोअपरेटिभलाई तिर्ने पैसामा यो ब्याज धेरै हुन्छ होला कि उसलाई तिर्नुपर्ने रकम धेरै हुन्छ होला? तिर्नुपर्ने रकम धेरै हुन्छ होला। किन धेरै हुन्छ होला? नेपाल ब्याङ्कले उसलाई पैसा जम्मा गरे भने उसले 2 लाख हो कि होइन? ब्याङ्कमा जम्मा गरे, ब्याङ्कले हामीलाई के दिन्छ? ब्याज दिन्छ। ब्याज सहित उसले हामीलाई एक वर्ष 2 वर्षपछि कति पैसा आउँछ? एउटा पैसा आउँछ, आउँछ आउँदैन? आउँछ। अब त्यो पैसा त फेरि उसले त कोअपरेटिभबाट रेन्ट लिएको छ, त्यहाँ पनि त रेन्ट त तिर्नु पर्यो। त्यो रेन्ट तिर्दा यहाँ आउने पैसा धेरै हुन्छ होला कि त्यहाँ तिर्ने रेन्ट धेरै हुन्छ होला?
त्यहाँ आउने पैसा।
किन?
किनकि त्यसमा 7.5%को दरले अनि त्यसमा 5%को दरले।
हो हो, एउटा एक्ज्याक्टली एउटा कुरा यसमा रेट नै फरक छ। यसमा 7.5% छ, यसमा 5% छ, एउटा कुरा। अर्को कुरा यो सिम्पल इन्ट्रेस्ट हो, यो compound half yearly compound interest हो। त्यसै पनि रेट सेम हुँदा पनि सिम्पल इन्ट्रेस्ट भन्दा कम्पाउन्ड इन्ट्रेस्ट त के आउँछ? धेरै आउँछ। त्यही माथि सिम्पल इन्ट्रेस्टको रेट थोरै छ, सही छैन?
छ।
त्यसैले त्यो मान्छे बाठो रहेछ नि होइन? त्यो सुजित ठाकुर भन्ने मान्छे बाठो रहेछ नि कि रहन्छ?
रहेछ।
कोअपरेटिभबाट सस्तोमा निकालेर लगेर ब्याङ्कमा जम्मा गरेछ, हो कि होइन? हो। त्यसैले सीमा अब कति पैसा तिर्नु पर्छ कोअपरेटिभलाई? कोअपरेटिभलाई तिर्ने पैसा भने के हो? सावा र ब्याज दुवै फिर्ता गर्नु पर्यो नि त, एमाउन्ट चाहियो, पर्यो भएन?
पऱ्यो।
Sujit paid amount to cooperative. Cooperative यो हाम्रो के हो? ए चाहियो। ए भनेको त के हो? प्रिन्सिपल प्लस एसआई हो कि होइन? प्रिन्सिपल थाहा छँदैछ, एसआई भनेको कसरी आउँछ? पिटिआर बाई 100 गरेर आउँछ। अब यहाँ आएपछि आउँदैन एउटा कुरा, कति दिनु पऱ्यो भनेर। पी पनि छ हामीसँग, टी पनि छ, आर पनि छ, छैन? पी कति हो?
P 2 lakh.
2 lakh. T कति?
2।
2 इयर्स। Are कति?
5।
5% भयो। यहाँ आउँछ, आउँदैन? पी थाहा छ, आउँछ आउँदैन? आउँछ। अब यति आइसकेपछि डीमा हेरौँ। डीमा के भने त how much profit did Sujit Thakur earn in 2 years। त्यसो भए सुजित ठाकुरलाई कति नाफा भयो अरे? नाफा भयो कि नोक्सान भयो? नाफा भयो, अभियसली नाफा भयो। किन? किनभने उसले यहाँबाट धेरै पैसा पाइरहेछ, उसले यहाँ लगेर थोरै पैसा तिरिरहेछ, भनेपछि नाफा भयो कि होइन? भयो। त्यसै प्रफिट कसरी निकाल्ने? प्रफिट कसरी निकाल्ने? प्रफिट कसरी निकाल्ने? कुनबाट कुन घटाउने? योबाट यो घटाउनु पर्यो, पर्यो भएन? सिए माइनस ए गर्नु पर्यो, पर्यो भएन? सिए भनेको हाफ इयरली सिएबाट सिम्पल इन्ट्रेस्टको एमाउन्ट घटाउनु पर्यो। यति घटाइसकेपछि उसलाई कति नाफा भयो आउँछ। ठिक छ? भयो कुरा बुझिन्छ?
ल, कोही किताबको एन्सर यहाँ बीको एन्सर या हाफ इयरलीको ठाउँमा इयरली गर्दा यहाँ एन्सर आउने रहेछ। तर क्वेसनले हामीलाई के भनिरहेको छ? सेमी एनुअली नै भनिरहेको भएर हामीले यही काम गर्नु पर्यो। यदि क्वेसनले माथि एनुअली भनेको भए हाम्रो यहाँ फर्मुलामा आर बाई हन्ड्रेडको पावर टी मात्रै हुन्थ्यो। त्यसो गर्दाखेरि किताबको एन्सर आउँथ्यो। ठिक छ, किताबको एन्सर आउनका लागि कि क्वेसनमा इयरली भनेर बनाउनु पर्यो, क्वेसनमा सेमी एनुअली भनेपछि अहिले जे आउँछ त्यही हाम्रो के हो, एन्सर हो। ल, क्वेसन नम्बर 6 हेरौँ। सबैभन्दा पहिला क्वेसनले भनेको के हो त्यो बुझौँ के। यहाँ के भनेको छ हेरौँ त। Anish has returned back Nepal from United Arab Emirates after 5 years. को?
Anish.
कहाँबाट?
UAE.
Anish कहाँबाट?
UAE.
युएईबाट। कहाँ आयो?
Nepal.
Nepal आयो। नेपाल फर्क्यो आफ्टर 5 इयर्स।
5 years.
5 years बसेर चाहिँ ऊ के गर्यो? नेपाल फर्क्यो। He earned 60,000 United Arab Emirates dirham. कति कमायो रे? कति अर्निङ गर्यो?
60,000.
कति अर्निङ? 60,000 दिराम अर्निङ गर्यो। ठिक छ, 60,000 दिराम अर्निङ गर्यो। The exchange rate it with Nepali rupees at the exchange rate of 1 dirham is equal to RS 34.83. ऊ नेपाल फर्किने बेलामा एक्सचेन्ज रेट कति रहेछ? 1 dirham is equal to RS 34.83 चाहिँ के रहेछ? एक्सचेन्ज रेट रहेछ। अब he deposit the sum of the fixed deposit account of Nepal Bank for 1 year as per the following rate of interest compound semi annually. कसरी?
Semi annual.
Semi annually, Half yearly भनौँ न।
Half year.
कसरी?
Half year.
Half yearly. उसले त्यो पैसा कहाँ जम्मा गर्न खोज्यो? अब कहाँ जम्मा गर्न खोज्यो? नेपाल ब्याङ्क Limited.
Nepal Bank.
कहाँ? नेपाल bank.
Nepal Bank Limited.
अब हेर, तलपट्टि अप्सन छ अघि जस्तै, अप टु 6 मन्थको लागि 9%, up to from 6 month to 1 इयरको लागि 10%, from 1 year to 5 इयरको लागि 12%।
12%.
अब एमा हामीसँग भनेको छ which body of government decided the exchange rate of currency in our country. हाम्रो देशमा कसले एक्सचेन्ज रेट डिटरमाइन गर्छ रे?
Nepal Rastra Bank.
Nepal राष्ट्र ब्याङ्क। कसले?
Nepal Rastra Bank.
Nepal राष्ट्र ब्याङ्क। कहिले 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 गर्छ रे?
Delhi.
दिन दिने,
Delhi. Delhi. Delhi.
Daily. Nepal राष्ट्र Bank.
Bank.
So बीमा how much Nepali rupees did Anish receive by exchanging 60,000 United Arab Emirates dirham? त्यसो भए त्यो 60,000 दिराम सार्दा उसले कति पैसा पायो रे? कति पैसा पायो भनेपछि के चाहियो? एनआरएस चाहियो।
चाहियो।
एनआरएस बराबर फर्मुला के रे?
Foreign currency
Foreign currency into buying rate.
into rate.
तर अहिले हामीसँग बाइङ नभएको भएर rate मात्रै छ।
Rate
कति? 60,000 dirham.
thousand
Rate कति?
34.8
34.83। सो कति भयो?
2089 889 800
2089 800। यति चाहिँ उसले नेपाली पैसा प्राप्त गर्यो। कति? टन्नै कमाएछ नि, 20,89,000 रुपियाँ चाहिँ उसले के गरेछ? 5 वर्षमा कमाएछ। Which deposit offer of a bank is applicable for Anish? त्यसो भए उसले अघि नै हामीले यहाँ भन्यो कति वर्षको लागि जम्मा गर्न खोजेको हो उसले?
1 year.
1 इयरको लागि जम्मा गर्न खोजेको हो। हो, त्यसो भए अनिसले कुन अप्सन चाहिँ त्यहाँ चुज गर्नु पर्ला रे? कुन अप्सन चुज गर्नु पर्ला?
6 months.
हेर त, कुन option?
1 year.
From 6 month to 1 year भनेको 6 महिनादेखि 1 वर्षसम्मका लागि सेकेन्ड अप्सन हो कि होइन? 1 वर्षभन्दा बढी भयो भने चाहिँ थर्ड अप्सन हो। अहिले हामीलाई कति वर्षको लागि जम्मा गर्न खोजेको छ उसले?
1 year.
1 वर्षको लागि जम्मा गर्नेछ भनेपछि हामीलाई सेकेन्ड अप्सन चुज गर्नु पर्यो। पऱ्यो भएन? पर्यो। सो त्यहाँ रेट कति छ भनेर सोधिरहेको छ। Which deposit offer of the bank is applicable for Anish? उसले कुन अफर चाहिँ चुज गर्छ भनेको छ। त्यसैले कुन अफर चुज गर्यो?
Second one.
हो, he choose Second offer. Because give reason पनि भनेको छ। Because किन? He deposit his money only 1 year.
1
Because he once deposit his money only 1 year. ठिक छ। त्यसो डीमा हामीलाई के भन्यो त? How much amount will Anish receive from the bank after 1 year? त्यसो एक वर्षपछि कति प्राप्त गर्छ? के निकाल्नु पर्यो त? के निकाल्नु पर्यो? Half yearly CA of 1 year चाहियो। Half yearly CA of 1 year चाहियो, किनभने एक वर्षपछि कति पैसा प्राप्त गर्छ भने हो कि होइन? कति एमाउन्ट प्राप्त गर्छ भन्ने छ नि त। त्यसैले half yearly CA of 1 year निकाल्नु। फर्मुला के हो? P times R upon 200 को पावर 2T जति आउँछ त्यो हाम्रो के भयो?
1 plus R by 200 2T. Answer.
ठिक छ। जहाँ पी कति हो? जहाँ पी कति हो? 20,89,800 हो। टाइम कति हो? 1 हो। रेट कति हो? 10% हो। ठिक छ। त्यो राखेर यहाँ हिसाब गर्नु पर्यो। ल यसै गरी सेभेनमा हेरौँ त। The price of land in Kathmandu was fixed at Rs 60 lakh. काठमाडौँमा के रहेछ? एटिएममा के? ल्यान्ड। कति प्राइस?
60 lakh.
60 lakh. 60 lakh at the end of 2020. कहिले?
2020.
2020 को इन्डमा। 2020 को इन्डमा। 2020 को इन्डमा प्राइस कति रहेछ? 60 लाख रहेछ। ठिक छ। त्यसपछि the price increases by 10% as the consequence of increasing buying pressure at beginning of 2021. 2021 को सुरुदेखि नै के भयो रे? अब 10% के भयो रे?
10%.
इन्क्रिज भयो रे। बाइङ प्रेसर भनेको के हो त भन्दा सबै मान्छेले जग्गा किन्न खोजेको भएर 2021 मा चाहिँ के भयो रे? जग्गाको मूल्य बढ्यो रे। के भयो रे? बढ्यो। सुरुदेखि नै बढ्यो। त्यसपछि but the price of land decreases by 4% due to economic crisis at the end of 2022. त्यसो भए फेरि 2022 को इन्डसम्म आइपुग्दा त्यो जग्गा के भयो रे? फेरि क्राइसिस भयो रे। कति पर्सेन्टले? 4%ले यो के भयो रे? क्राइसिस भयो रे। ठिक छ, क्राइसिस भयो रे। अब but the price of land decreases by 4% due to economic crisis at the end of 2022. 2022 सम्म आइपुग्दाखेरि के भयो अरे? जग्गाको मूल्य फेरि 4%ले घट्यो रे। यसको मतलब यहाँ कुरा कति वर्षको रहेछ? कुरा कति वर्षको रहेछ? 3 वर्षको कि 2 वर्षको?
2 वर्ष।
कहाँ जग्गा किनेको हो? यहाँ किनेको केही न? यो 2020 को इन्डमा किने हो नि। अहिले यो इन्डसम्म कुरा गर्दाखेरि कति वर्ष भयो? कति वर्ष भयो यहाँ? 2 इयर भयो कि भएन? जस्तै यहाँबाट यहाँसम्म 1 वर्ष भयो, भयो कि भएन? यो इन्डबाट यो इन्डसम्म 1 वर्ष भयो, यो इन्डबाट यो इन्डसम्म कति वर्ष भयो? फेरि 1 वर्ष भयो, त्यसरी 2 वर्ष भयो, भयो कि भएन? 2020 को इन्डको कुरा गरेको थियो, 2022 को इन्डको कुरा गरिरहेछ भने 2 इयर्सको कुरा भयो। पहिलो वर्षमा रेट के भइरहेछ? इन्क्रिज भइरहेछ। सेकेन्ड इयरमा के भइरहेछ? डिक्रिज भइरहेछ। अब त्यसो हो भने what does P times 1 plus R by 100 power T minus P as per usual notation indicates? हेर त 7 को ए मा हामीलाई के भन्यो? What does P times 1 plus R by 100 को पावर T minus P ले के जनाउँछ रे, के रिप्रेजेन्ट गर्छ यसले रे? यो के को फर्मुला हो? यो सबैभन्दा पहिला अगाडिको फर्मुला के को हो? PT minus P को, PT minus P को। यो PT minus P भनेको पछिको मूल्यबाट अघिको मूल्य घटाउने भन्नुको अर्थ यो के हो?
पछिको मूल्य धेरै हो नि, यो ठुलो भएर घटा हो नि। पछिको मूल्य धेरै छ, अघिको मूल्य के छ?
थोरै।
थोरै छ। पछिको मूल्य धेरै छ, अघिको मूल्य थोरै छ। कति बेला यस्तो हुन्छ? बढ्दा कि घट्दा? सामान बढ्दा यस्तो हुन्छ कि घट्दा यस्तो हुन्छ? मूल्य बढ्दा यस्तो हुन्छ कि घट्दा यस्तो हुन्छ? के गर्दा हुन्छ यस्तो? सुरुमा थोरै पछि धेरै। बढ्दा हुन्छ कि घट्दा? के गर्दा? सुरुमा थोरै पछि धेरै। सुरुमा थोरै थियो, जति पछि हुँदै धेरै हुँदै गयो। यस्तो बढ्दा हुँदै हुन्छ कि घट्दा हुन्छ? घट्यो भने थोरै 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 हुँदै जान्थ्यो नि त, होइन र? पहिला थोरै छ, अहिले धेरै भयो भनेपछि त त्यो त के भयो? इन्क्रिज भयो कि होइन? त्यसैले यो फर्मुलाले के जनाउँदैछ? के जनाउँदैछ?
इन्क्रिज।
इन्क्रिज प्राइस अथवा कहिलेकाहीँ पपुलेसनको कुरा गऱ्यो भने पपुलेसन पनि हुनसक्छ। तर अहिले हामीसँग यहाँ के छ? प्राइसको कुरा गरेको भएर प्राइस इन्क्रिजिङ बुझाउने रहेछ। भयो कुरा। त्यसो भए बीमा what will be the price of land at the end of 2022? त्यसो भए 22 को एन्डमा त्यो प्राइस मूल्य कति भयो होला अरे? के सोध्यो? पहिलाको सोध्यो कि पछिको सोध्यो? यहाँ P0 के हो? कति P0? P0 भनेको इनिसियल प्राइस कति जग्गाको? 60 लाख। टाइम कति?
2 years.
2 years. Rate कति? यहाँ रेट दुईटा छ। R1 कति percent?
R1
10% increasing, 10% increasing. R2 कति?
4% decreasing.
4% Decreasing. 10% के?
Increasing.
Increasing, 10% increasing. R2 is equal to 4%
Decreasing.
Decreasing. मैले अस्ति नै पनि भनिसकेको छु, यदि रेटहरू फरक फरक छ, प्रत्येक वर्षमा रेटहरू फरक फरक छ भने त्यति बेला पिटी निकाल्ने फर्मुला के हो? P times 1 plus R1 upon 100 times 1 minus R2 by 100. Minus किन गरेको? दोस्रो वर्ष घटेको भएर, पहिलो वर्ष बढेको भएर। यदि पहिलो वर्ष पनि बढेको, दोस्रो वर्ष पनि बढेको, रेट मात्रै चेन्ज भएको भए यहाँ के हुन्थ्यो?
प्लस।
सबै भ्यालु छ? पी छ कि छैन? छ। आर छ कि छैन? छ। आर छ। क्यालकुलेट हानेपछि एन्सर आयो। आयो। त्यसो भए सीमा हेर्दा how much loss will be there if the price decreases by 5% instead of decreasing by 4% in 2022 AD? यदि 5% घट्नुको ठाउँमा, ए 4% घट्नुको ठाउँमा 5% घटेको भए त्यो मान्छेलाई कति घाटा लाग्थ्यो अरे? 5% घट्दा त अझै कम हुन्थ्यो नि मूल्य, के हुन्थेन? When R2 is equal to 5% decreases, त्यसै फेरि पिटी निकाल्दैन नि त, सकिन्छ पिटी निकाल्नु। P naught times 1 plus R1 by 100, 1 minus R2 by 100. R2 को ठाउँमा अलिकति राख्नु पर्यो,
5%.
5% राख्नु पर्यो। अहिले कति राखे हो? 4 राख्यो।
4%.
अब कति राख्ने?
5%.
यहाँ एउटा मूल्य आउँछ कि आउँदैन?
आउँछ।
आउँछ। त्यसो भए अब अहिलेको मूल्य र अहिलेको मूल्य के गर्नु पर्यो? कम्पेयर गर्नु पर्यो, कति आउँछ भनेर। घाटा लाग्यो, कति घाटा लाग्यो, अघि कति परेको थियो, अहिले कति पर्छ। ठिक छ। ल, कति लस भयो भने कसरी आउँछ रे? लस कसरी आउँछ रे? कुन धेरै आउला? कुन मूल्य धेरै हुन्छ होला? यो मूल्य धेरै हुन्छ होला कि यो मूल्य धेरै हुन्छ होला? हो, यसमा जम्मा 4% घटेको, 4% घट्दा भन्दा 5% घट्दा पुरै हुन्छ नि। त्यसैले यो पैसा के आउँछ? ठुलो आउँछ। के आउँछ? ठुलो आउँछ। यो के आउँछ? सानो आउँछ। त्यसैले कति लस भयो भन्नको लागि के गर्नु पर्यो त? योसँग यहाँ भएको के गर्नु पर्यो? माइनस गर्नु पर्यो। ठिक छ। कति लस भयो यति आउँदैछ। ल, एटमा हेरौँ त, त्यहाँ हेर्दा के भन्छ? Kul Bahadur decided to go the foreign employment and lent a sum of Rs 2,50,000 for 2 years at the interest rate of 50% compound annually from the cooperative bank. को Kul Bahadur कहाँ जान चाहन्छ रे ऊ?
कहाँ जान चाहन्छ रे? कहाँ जान चाहन्छ रे भनेको? कहाँ जान खोज्न चाहन्छ भनेको? फरेन Employment भनेको वैदेशिक रोजगारका लागि कहाँ जान चाहन्छ?
Malaysia.
विदेश। त्यसको लागि के चाहियो? पैसा चाहियो। के चाहियो?
पैसा।
पैसा। कति कति चाहियो?
2,10,000।
2,10,000। उसँग पैसा थिएन, के गर्नु पर्यो? ऋण खोज्नु पर्यो। कहाँ ऋण खोज्ने? कोअपरेटिभ। कहाँ खोज्ने?
कोअपरेटिभ।
कोअपरेटिभमा। कति वर्षको लागि?
2 वर्षको
2 इयर्सको लागि। कति पर्सेन्टको दरले?
15%।
15%को दरले। आफ्टर 1 इयर, एक वर्षपछि ऊ गयो र उसले कमायो। He return 7,000 ringgit. उसले कति रिटर्न गर्यो?
7,000 ringgit.
Return after 1 year कति? 7,000 Ringgit.
Ringgit.
7,000 Ringgit भनेपछि ऊ कहाँ गएछ?
Ringgit. Malaysia.
Malaysia. Ringgit चाहिँ उसले फिर्ता गर्यो। होम फ्रम the saving, सेभिङबाट उसले त्यो खर्च गर्यो, तिर्यो। ठिक छ। त्यसो एमा हेरौँ, write the formula to find the compound amount. भन्नु पर्दैन होला यो कुरा, पर्छ होला र?
पर्दैन।
सिएको फर्मुला के हो भनेर सोधिरहेको हो, कम्पाउन्ड एमाउन्ट। ठिक छ। माथि क्वेसनले हामीलाई एनुअली लगायो, फेरि कसरी लगेको? एनुअली। यो कुरा बुझेन नि होइन? को? फुलबहादुर। कहाँ गयो? विदेश। विदेश जाँदाखेरि के पैसा चाहियो? ऋण चाहियो। कति ऋण लियो? 2,50,000। कहाँबाट? कोअपरेटिभबाट। कसरी? एनुअली। कति इयरका लागि? 2 इयरका लागि। कति पर्सेन्ट दरले? 15%। आफ्टर 1 इयर, एक वर्षपछि, आफ्टर 1 इयर, एक वर्षपछि कति कमायो? 7,000 कमायो र उसले त्यो के गर्यो? रिटर्न गरिदियो ब्याङ्कमा। हामीलाई सोधेको के हो? सिए। कम्पाउन्ड एमाउन्ट फर्मुला हामीलाई थाहा छ। बीमा हामीलाई सोधेको के हो? What is the total amount to be paid after 1 year? यदि एक वर्ष पछाडि तिरेको भए उसले कति पैसा तिर्नु पर्थ्यो भनेर सोध्यो। एक वर्षमा उसले कति पैसा तिर्न भएको रहेछ ब्याङ्कमा भनेर सोध्यो। त्यसैले 1 इयरको के चाहियो हामीलाई? सिए चाहियो। के चाहियो? सिए अफ 1 इयर चाहियो। पैसा उसले कसरी लगेको हो? एनुअली लगेको हो, हो कि होइन? त्यसैले P times 1 plus R by 100को power T भयो। ठिक छ। पी हामीसँग थाहा छ कति?
2,50,000।
2,50,000। 1 प्लस are भनेको कति पर्सेन्ट?
15।
15%। कति वर्ष कुरा गरे अहिले हामीले?
1।
एक वर्ष गर्दाखेरि कति आयो?
2 years. 5
287,500। चाहिँ उसको एक वर्षमा यति पैसा उसले तिर्न हुने रहेछ। त्यसै सीमा कुरा गरौँ। सीमा हामीलाई के भन्यो त? How much Nepali rupees are equal to Malaysian ringgit 7,000? 7,000सँग कति मलेसियन रिङ्गेट 7,000सँग कति रुपियाँ बराबर हुन्छ अरे? त्यसो भए एक्सचेन्ज गर्नु पऱ्यो 7,000सँग। ठिक छ।
7,000।
एक्सचेन्ज रेट कति हाम्रो?
7,000 exchange rate 28.45.
1 ringgit is equal to 28.1 ringgit is equal to 20, rate नै के राखिदिने?
28.45.
1 ringgit is equal to 28.85 राखिदिने।
5 5
त्यसै 58 exchange 7,000 ringgit भनेपछि कति आयो यहाँनिर?
2 0 0
7,000 into 28.58 कति भयो?
2 0 0 0 6 6।
200 0 60। ल, यति चाहिँ उसको पैसा आयो। ठिक छ। यो पैसा उसले कहाँ तिरेको हो? एक वर्षपछि ब्याङ्कमा तिरेको हो, हो कि होइन? अब त्यसो भए बीमा हेर्दा के भन्यो? How much total amount should he pay to clear all the debts finally? त्यसो भए उसले अब सबै ऋण तिर्नको लागि उसले कति पैसा तिर्नु पर्ने छ भनेर सोध्यो। अब के गर्ने? अब सबै पैसा तिर्नका लागि अब उसले कति पैसा तिर्नु बाँकी छ, कति पैसा तिर्नुपर्छ क्लियर गर्नका लागि भनेर सोध्यो। How much total amount should he pay to clear all the debts finally? उसले फाइनली कति पैसा तिर्यो भने चाहिँ रेट क्लियर हुन्छ भनेर सोधिरहेको छ। त्यसो भए अब निकालौँ त। After 1 year त्यसै अब प्रिन्सिपल कति? लोन भनौँ न। अब उसको लोन कति छ? आफ्टर 1 इयर कति निकालेको उसले? 2,50,000 निकाल्यो। तर उसको कति भइसकेको थियो? 2,87,500 भइसकेको थियो। भन्दै भन्दैन? अब उसले कति तिर्यो?
2 लाख
2 लाख 60 चाहिँ उसले तिर्यो।
60।
कति बाँकी रह्यो? कति बाँकी रह्यो?
87।
87।
440।
440 चाहिँ उसको अब एक वर्ष पछाडि यति पैसा तिर्न बाँकी रह्यो। ठिक छ। अब यति पैसा उसले तिरेको त कहिले हो? 2 वर्षपछि ल्याएको। त्यसै again after 1 years, again after 1 year फेरि के चाहियो? अब हामीलाई कति सावा र इन्ट्रेस्ट सहित कति हुन्छ भन्ने चाहियो। त्यसैले CA is equal to P times 1 plus R by 100को power T. Principal कति? 87,440, 1 plus R कति? आर कति? 15%, 100को पावर 1। कति आयो? कति आयो?
100556।
556। ल, ठ्याक्कै नाइनको क्वेसन यस्तै छ। A person lent a sum of Rs 1,50,000 for 2 years at the rate of 10% per annum compound annually. If he paid 85,000 at the end of first year, first year को इन्डमा चाहिँ उसले 85,000 तिर्यो भने अब उसले कसरी तिर्छ भन्ने कुरा छ नाइनको। यो प्र्याक्टिस गर्नु होला। ठिक छ। मिक्स एक्सर्साइज सक्यौँ हामीले। भोलि हामी अर्को च्याप्टर पढ्छौँ। ठिक छ।